आलोचना पनि भनेकै होइन। सबै साथीले बन्की बन्नु भन्नुभयो, के गर्ने? अहिले वास्तव भन्यो भने यो गठबन्धनले धेरै ठाउँमा हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन्। पूर्वाञ्चलमा मुख्यमन्त्री छ, हाम्रो सबै गठबन्धनको मुख्यमन्त्री छ। पोखरामा काङ्ग्रेसकै मुख्यमन्त्री छ, यो के गण्डकीमा। त्यस्तै चाहिँ यहाँ हाम्रा मन्त्रीमण्डलमा यहाँ 2 नम्बरमा, 3 नम्बरमा छ। अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगाडे मैले? मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरेँ भन्नुहुन्छ। त्यस कारण चाहिँ नि मैले प्रधानमन्त्री भएर के बिगाडेँ? मैले राम्रै गरेको छु त। मैले जनवादीमा धन्यवाद, रामचन्द्रमा धन्यवाद बधाई दिनुपर्नेमा। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यस्तो अवस्थामा अहिले जो हाम्रो गठबन्धन छ, यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि बेसरी। गठबन्धन टुटेपछि फेरि त्यही हालत हुने हो। अस्ति जस्तो हालत भयो नि, ओलीले एमाले मिलेपछि के हालत थियो हाम्रो पार्टीको? देशभर कसरी हाम्रो साथी रोएका थिए, हटाउनु पऱ्यो हटाउनु पऱ्यो भने होइन। त्यस कारण चाहिँ नि भोलि पनि त्यो अवस्था नहोस्। त्यस कारण चाहिँ हामी सबैले के ध्यान दिनु पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ, यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। हेर्नुहोस्, त्यो धेरै किसिमको सङ्गठन भएपछि भन्दा नभए भन्नु सक्दैन। कसै कसै त मिल्नै पऱ्यो। उसलाई हटाउनु पऱ्यो सबैले भने, ल ठिक छ हटायौँ। त्यस कारण चाहिँ नि अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ। त्यस कारण चाहिँ गठबन्धन भन्दाखेरि गिभ्स एन्ड टेक, के गिभ एन्ड टेक हुन्छ नि। तपाईँलाई सबै कुरा दिनलाई गठबन्धन बनायो होइन नि, उनले पनि के पाउनुको लागि गठबन्धन बनायो हो। ठिक छ, काङ्ग्रेस पार्टी ठुलो पार्टी छ, ठुलै पार्टी होस्, सानो पार्टी हामी पनि हुनु पाऊँ भने जस्तो उनीहरूले त त्यो त अधिकारै हो नि, त्यति पनि नपाएर हुन्छ त्यो। त्यस कारण चाहिँ नि हामीले नि अब हेर्नुहोस्, एउटा षड्यन्त्र हुँदैछ गठबन्धन तोड्ने, कुनै हालतमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ। यसमा सबै साथीभाइहरूले चाहिँ ठाउँ ठाउँमा भन्नुपर्छ। त्यही कुरा मलाई धेरै केही भन्नु छैन। भोलि तपाईँहरूको यो देश तपाईँहरूको हातमा आइसक्यो, नेप्लिसङ्घवालाको हो। भोलि म त प्रधानमन्त्री भए तपाईँहरू भन्नुहोस् न, प्रधानमन्त्री भन्नुहोस् भोलि म सबभन्दा खुसी हुँला नि। कोही मुख्यमन्त्री बन्नुहोस्, कोही प्रधानमन्त्री बन्नुहोस्, कोही राष्ट्रपति बन्नुहोस्, तर सङ्गठन गर्नु पर्यो। सङ्गठन किन नभए कहाँ बन्नुहोस् त भन्नुहोस्। गाउँदेखि सङ्गठन गर्नुभयो भने भोलि हाम्रो पार्टी नै बन्ने हो नि, कहाँबाट बन्छ? त्यसमा तपाईँको एक मात्र काम के हो भनेदेखिलाई एउटा अर्जुन दृष्टि भन्छ नि, यो पार्टी यो नेप्लिसङ्घलाई सबै ठाउँमा बलियो बनाउने, जिताउने। त्यसपछि भोलि पनि तपाईँहरूको हातमा छ। मेरो त अन्तिम हो, पार्टीको सभापति हुनु पाउँदै पाउँदैन मलाई। अब तपाईँहरूले त्यस्तो पढ्न छँदै छैन। त्यसबाट चाहिँ नि मेरो पार्टी सभापति भएर प्रधानमन्त्री भएको छु। प्रधानमन्त्री भइसकेपछि चाहिँ मैले यो चाहिँ फेरि गठबन्धन ल्याएको छु, मिलाएको छु मैले। त्यो गर्नु अपराध हो भने मलाई अपराध भन्नुहोस्, मैले राम्रै काम गरिरहेको छु मैले। भोलि तपाईँहरूकै टाउकोमा आइसक्यो देश त, त्यो तयारी गरेर त्यो किसिमको योग्य बन्नुहोस् तपाईँहरू, यसलाई ध्यान दिनुहोस्। हाम्रो चाहिँ सङ्गठन पार्टी बनाउनुहोस्। अरूले बनाए हामीले चुनाव बस्नु राम्रो हो नराम्रो हो आफ्नो ठाउँमा होला, अरूले बनायो भने के गर्ने, हामीले बनाउनै पऱ्यो नि। त्यस कारण म के भन्छु भने अहिले गाउँमा नै, गाउँको स्कुलमा नै तपाईँहरू आफ्नो न्युक्लियस, आफ्नो कमिटी बनाउनुहोस्। स्कुलको युनियनमा जित्नुहोस्, कलेज युनियनमा जित्नुहोस्, त्यसपछि मात्रै माथि आएर हाम्रो चाहिँ सङ्गठन बन्छ। भोलिको नेता तपाईँहरू हो, विद्यार्थीहरू भोलिको त